युट्युब च्यानलमा स्वागत छ हजुरहरूलाई सम्पूर्णमा। मेरो युट्युब च्यानलमा स्वागत गर्दै जो जो लोपा भन्न चाहन्छु। र आज चाहिँ म 3-4 दिन बादमा यो भ्लग स्टार्ट गर्दैछु। अहिले भने चाहिँ बेलुकाको 6 बजिसकेको छ र म चाहिँ बेलुकाको खानापिना पकाउने तयारीमा छु। नाक चिलायो साथीहरू। खानापिना चाहिँ आज के खाने भन्दाखेरि मेरो घरमा चाहिँ आज भतिजी छोरी पाहुना आकी छे, बिहा भएकी चाहिँ होइन, उहाँ मामालाई बस्छ नि त। अनि हजुरहरूलाई म देखाइदिन्छु ल कस्ती चाहिँ एकदम क्युटी क्युटी ब्युटिफुल चाहिँ। ओइ ईशा यहाँ आइज त, कम here come fast. आकी चाहिँ। सो त्यही भएर मैले चाहिँ त्यसलाई चाहिँ मोमो खुवाउने प्लान बनाएँ, किनभने तिनीहरू चाहिँ मामालामा अजी र त्यो मात्रै बस्छ नि त। अनि त्यही भएर त्यसले चाहिँ घरमा बनाएर खानु पाउँदैन, किनेर पनि जहिले खानु साध्य हुँदैन। सो मैले चाहिँ मोमो बनाएर खाने। यो केटी आकी है मेरोमा चाहिँ, नमस्ते भन्नु मेरो कति ब्युटी चाहिँ, यसलाई हेरेर सब्सक्राइब गरिदिनु। यसकै लागि मैले चाहिँ मोमो बनाउन आँटेको साथीहरू। र मैले चाहिँ मोमोको इन्ग्रिडियन्ट्सहरू तयार गरेको चाहिँ देखाइनँ, किनभने मैले चाहिँ अघि नै तयार गरेर चाहिँ म चाहिँ एकछिन बजार गएको थिएँ नि त। अनि सो त्यही भएर चाहिँ मैले त्यतिखेर भिडियो बनाएन। सबै रेडी छ, अब खालि बनाउनु मात्रै छ। अब हेर्दै गर्नुहोस् होला साथीहरू, मैले चाहिँ के के रेडी गरिसकेँ। मैले चाहिँ आज न्युटेलाको मोमो बनाउने सोचेको, किनभने बन्दाकोपी चाहिँ मलाई यस्तो उयो लाग्छ क्या, अहिले पानीले गर्दा नि भिजेर सबै किराहरू हुन्छ भनेर घिन लाग्छ। त्यही भएर मैले चाहिँ यहाँ बन्दाकोपी न्युटेला अनि अदुवा प्याज सबै मोलेर किमा रेडी गरिसकेँ। एकदमै जुसी हुनेवाला छ मोमो चाहिँ। भिडियोमा चाहिँ त्यस्तो देखेको छैन सुक्खा जस्तो, तर यहाँ मैले चाहिँ धेरै तेल हालेको छु। र यहाँ चाहिँ मैले चाहिँ अलरेडी आँटा मुजिसकेँ। हामीहरू चाहिँ जहिले आँटाको मात्रै मोमो खान्छौँ साथीहरू, किनभने हामी चाहिँ एकदमै ग्यास्ट्रिक पीडित हो नि त। त्यही भएर हामी चाहिँ आँटाको मोमो खान्छौँ। अब त बानी पनि भइसक्यो, आँटाकै मिठो लाग्छ। अब चाहिँ हामी बनाउन रेडी छौँ। अब लाइट पऱ्यो, मोमो बनाउने छौँ। हेर्दै गर्नुहोस् होला साथीहरू। 6 बजिसक्यो, अब पाक्दा त 8 बज्छ होला कुन तको। म फेरि एकदम छिटो बनाउँछु नि त भन्नु पनि भएन, ठिक त्यसको चाहिँ अपोजिटै साथीहरू। म चाहिँ एकदम ढिलो बनाउँछु तर एकदमै राम्रो बनाउँछु मोमो, बजारको भन्दा पनि मिठो राम्रो हेर्नुमा पनि बनाउँछु। हेर्दै गर्नुहोस् साथीहरू। साथीहरू हामी चाहिँ मोमो बनाउन सुरु गऱ्यौँ। हेर्नुहोस् तपाईँहरू चाहिँ कत्रो कत्रो डल्लोको खानुहुन्छ। मलाई चाहिँ हमेसा सुपारी चाहिन्छ क्या साथीहरू, सुपारी चाहिँ मेरो फेभरेट हो। माइतैदेखि अझै यहाँ आएर त धेरै कम्ती भएको खाना, यहाँ सुपारी धेरै कम्ती पाउँदो रहेछ नि त। माइतमा त भन्नुहुन्छ नि साथीहरू, हामी यत्रो यत्रो सिँगै मुखमा लाएर खान्थ्यौँ।
गफ गफ गफ।
आज चाहिँ कति महिना पछाडि हामी मोमो अलिक आँटा लगाएर बरु पातलो पातलो बेल्नु, ए बाक्लो बाक्लो, धेरै पातलो पनि फुटिहाल्छ।
यो टाँसिने रहेछ।
मोमो एकदम धेरै खाने केटाको चाहिँ यहाँ थोप्रै सो गरेको छैन। ओए स्पु
म साइकल कुदाउँदैछु। बिजी छ साइकलमा।
यत्रो यत्रो डल्लाको बनाउँछु क्या साथीहरू म चाहिँ। धेरै ठुलो डल्लाको मिठो लाग्दैन। मेरो हस्बेन्डलाई कति मन पर्थ्यो नि साथीहरू मोमो,
त्यो पिठो कसले उता लगाएको यता न? के पिठो?
कति खानुहुन्थ्यो। कतिवटा खानुहुन्थ्यो अङ्कलले?
आमामा 50वटा खानुहुन्थ्यो।
50वटा लट लट गरेर खानुहुन्थ्यो नि, बिसाइ बिसाइ।
अँ
ईशाले आज धेरै पछि हाम्रो घरमा मोमो खानु पाइरहेछ नि। पहिले नि हामी कति खान्थ्यौँ, प्रतीक्षाले पनि बनाउँथ्यो।
बनाएर म त अस्ति आउने बित्तिकै खाइहालेको।
त्यो आएर हामीले खायौँ घरमा, कहाँ खायौँ?
अनि खाएको होइन ठुलो मेरो त।
ए अँ, कति धेरै बनाएको त्यतिखेर त झन् साह्रो साथीहरू।
त्यो बत्ती पनि थिएन त्यतिखेर, बत्ती पनि गइरहेको थियो। पारे भन्दैछ, आडे पारे भन्दैछ
के हो आँडे पाडे भने
रोटी।
साथीहरू? यो दुईटीले चाहिँ दामी दामी बेल्छ क्या, गोलो गोलो बेल्छ। जति रोटी गोलो भयो नि त्यति मोमो राम्रो हुन्छ, मोमोको सेप राम्रो हुन्छ साथीहरू। सधैँ चाहिँ अर्की पनि हुन्थ्यो मलाई सघाउने मेरो भतिजी, आज मामालाई गएँ, त्यसले चाहिँ मोमोको सेप पनि निकाल्नु जान्दा चाहिँ छिट्टो पनि बनाउँछ।
मामालाई गएँ आउँछ त्यसलाई बनाउनु।
अँ कति राम्रो बनाउँछ नि।
सिकिसक्यो अनि
मोमो बनाउने मक्टो चाहिँ यो 3 सेटको छ यहाँ, 1 2 3। यसमा धेरै त के अरे ठुल्ठुलो बनाउनेले त 15-16 वटामै भोराइदिन्छ होला, तर मैले बनाएको चाहिँ कोही बेला नि साथीहरू 30-32वटासम्म आँट्छ है साथीहरू। थाहा छैन
त्यही भाइ
साथीहरू, मक्टोमा चाहिँ तेल दल्नुपर्ने हुन्छ, नत्र भने चाहिँ मोमो निस्किँदैन, अहिले टाँसिन्छ। यसमा चाहिँ एकदम मजाले तेल दल्नु पर्ने हुन्छ, त्यही भएर म चाहिँ तेल दल्दैछु। ए मेरो भिडियोमा त मुखै आएको छैन रहेछ।
ए अघि ठुलो अङ्कलले बनाउनु हुँदै थियो,
कता कता हिँड्यो भने पेट दुखिहाल्छ मलाई चाहिँ, के भएको कस्तो तल्लो पेट।
कुखुरा बनाउनु हुँदै थियो काकी ठुलो अङ्कलले अघि म बाख्रा खिलाउँदा
कतिखेर? ए आज बर्थडे हो नि त निनीको, हामीलाई त बोलाएन,
बोलाएन।
बोलाए पनि हामी भ्याउँदैनौँ आज जानु। आज मेरो नबोलाएकै राम्रो, आज मेरो मासु पनि खाने दिन होइन, आज चाहिँ मेरो मासु खाने दिन होइन।
बिना काकीलाई त्यत्रो नबोलाएको तपाईँले। केही होइन,
स्पन्दन चाहिँ जाँदा हुन्थ्यो नि मोमो, ए के अरे उयो खानलाई केक।
के खाना
आज निनीको बर्थडे हो।
गर्दिने अरे, गर्दिने अरे बर्थडे।
छैन हौ छैन। चम्ची क्या दामी बेलेको हौ। यहाँ हेर्नु न साथीहरू कस्तो डल्लो बेलेको छ। मोमो त झन् यस्तो राम्रो हुनेवाला छ अब।
डल्लो होइन त गोलो।
गोलो गोलो प्लस डल्लो सेम त हो नि। जोस रोटी चाहिँ दामी बेल्ने क्या यिनीहरू।
म पहिलादेखि नै बेल्थेँ गर्नु।
ओम नमः शिवाय, छिट्टै बनाएर सकोस्। यो यी केटीहरू 10-10 वटाले ड्याममा अगाइहालोस्।
म त निनीहरूकोमा गएर सिकेको नि, सुरुचोटि निनीहरूकोमा बेल्नु।
तँलाई पनि आउँछ नि बनाउन, मोमो बनाउन आउँदैन र?
के हो आउँदैन मलाई, बेलेको हौ सुरुचोटि।
ला फुक्यो धेर किमा हालेछु। साथीहरू कस्तो छ? दामी छ, दामी। नहेर्दै हुन्छ तपाईँहरूले,
हेर्नुभयो भने आँखा लाग्छ।
आँखा लाग्छ मलाई। फेरि मोमो बनाउनु कमेन्टमै सबैले बोलाउनु भयो भने म कता कता भ्याउनु साथीहरू। साथीहरू म एकदमै मिठो पनि बनाउँछु मोमो, फुर्केको होइन, रियल कुरा गरेको।
मलाई त मिठो लाग्छ है।
अनि राम्रो पनि बनाउँछु सेप पनि, तर ढिलो चाहिँ लास्टै ढिलो बनाउँछु। खै के हो, यत्रो वर्ष भयो मोमो बनाएको, तर पनि हातै बस्दैन क्या साथीहरू, हातै बसेकै छैन, खै के भएको। आज आमालाई चाहिँ मोमो त्यति मिठो हुनेवाला छैन, उसको मन पराउनु न्युटेला खासै मन पराउनु हुन्न नि त।
किन नेपाल मलाई
तर पनि साथीहरू न्युटेलाको मोमो तपाईँहरूले खानु ट्राई गर्नु भएको छ कि छैन?
पनिरको मिठो लाग्छ मलाई।
ठ्याक्कै चिकन मोमो जस्तै हुन्छ न्युटेलाको मोमो।
विनिताको फेभरेट के हो? विनिता
को विनिता?
टिकटकमा हौ।
ए टिकटक, मैले त टिकटक नहेरेको कति भइसक्यो।
चाउमिन र चिकन ललिपप। मिराको के हो?
रानो मुम्बईकी रानो भन्नेमा टिकटक बनाउनु मन लागेको साथीहरू, अनि उयसमा पनि बनाउनु मन लागेको एउटा फुल फुले आहा भन्नेमा टिकटक एकाउन्टै मेरो के भइरहेको छ क्या।
मिरा एउटा फुल फुल अन्थालमा मोहनी छ। मान्दै मान्दैन कोही पनि,
भोलि चाहिँ बनाउनु पर्छ है टिसाको आइडीमा भए पनि।
पुजी पनि मान्दैन, मन पर्दैन अरे त्यस्तो।
यो त खालि रिल्स हेर्छ नि त अनि।
अघि पुजी र मैले नाचेर गीत बनाएको नि। बरु मलाई उयो चाहिँ मनपर्छ, भर्खर खानु नि अर्को गीत रानो बम्बई रानो।
ए यहाँ उसमा लाइनमा तातो पानी तताउनु पर्छ, छिटो हुन्छ नि।
अनि
साथीहरू यो 3 सेट भरेपछि त नि एकैछिन हुन्छ कि सुरुको त्यो पहिलो सेट भराउनु चाहिँ साह्रो, 3 सेट पार्नु चाहिँ गाह्रो लाग्छ कि।
कसले कुखुराले, कुखुरा कसले खाने? हाम्रो छैन नि त, एउटा पनि छैन काकी। बाख्रा र भाँची मात्रै।
एउटै छैन।
हाम्रो पनि सबै 9वटा थियो, सबै मरेर 3टा छ।
कस्तो कुखुराको मासु खानु मन लाग्छ यो लोकलको।
हाम्रो अघि अस्ति कसरी नै किनेर ल्याएको, म त खाँदिनँ त्यति, मन पर्दैन।
खाइरहेको फाइनल्ली साथीहरू मैले चाहिँ 3 सेट रेडी गरिसकेँ। अब यसलाई चाहिँ म बसाइदिन्छु। यसलाई चाहिँ बसाउनु पर्ने हुन्छ। पानी चाहिँ यहाँ अलरेडी तातिरहेको छ। यसलाई चाहिँ म सेटमा हाल्दैछु साथीहरू। यो फेरि कता कता भयो भने चाहिँ नि हावा गयो भने चाहिँ मोमै सुक्छ क्या साथीहरू। मैले चाहिँ एकैचोटि 3 सेट बसाइसकेँ। अब यहाँनिर अचारको लागि सबै रेडी गरिरहेको छु। खोर्सानी, टमाटर, बदाम, प्याज, लसुन। हाम्रो चाहिँ मिक्सचरै बिग्रेको छ। अब यसलाई चाहिँ कोही छिमेकीकोमा लगेर बनाउनु पर्ने हुन्छ। र यहाँ अझै यति रोटी छ, यहाँ यति डल्लो छ, यति किम्मा छ। सायद किम्मा चाहिँ धेर हुन्छ जस्तो छ आज। हेर्दै जाउँ अब के हुन्छ। यहाँ चाहिँ 3 सेट चाहिँ बसाइसकेँ मैले। फाइनल्ली साथीहरू मोमो चाहिँ रेडी भइसक्यो। यहाँ हेर्नुहोस् त, वाउ क्या दामी मोमो बनेको छ, जुसी जुसी होइन। आँटाको मोमो पनि यति मिठो यति राम्रो बनेको छ। है राम्रो देखेन त भिडियोमा त, के भएको है, घोप्टो छ नि त, राम्रो छ। यहाँ चाहिँ अचार छ बदामको। हाम्रो चाहिँ मिक्सचर बिग्रेर मैले चाहिँ उहाँ दिदीहरूकोबाट पिसेर ल्याएको, अलिक खस्रो आउँदो रहेछ। अब यहाँ लास्ट एक सेट पाक्दैछ। अब हामी चाहिँ मोमो खान्छौँ। म चाहिँ अब मोमो बाँड्दैछु साथीहरू। एक भाँडा बनेको छ मोमो चाहिँ, एक भाँडा बनेको छ। ऊ त्यसले गर्दा जलो होला। अघि त्यहाँ गाडी आएको थियो नि त एउटा।
होइन अघि हो, अघि म साइकल कुदाउँदैन पट पट कस्तो पड्किरहेको थियो।
अघि झलेको थियो दिउँसै। चिसो भयो जुस
जुस बाँड्छ साथीहरू। हामी चाहिँ आज मोमोसँग स्प्राइट पनि खाने
बाँड्नु म
होइन
ढङ्ग छ के तेरो?
ढङ्ग आइहाल्छ नि हौ जुस बाँड्नु।
योमा भोलि भोलि यस्तै नाप्यो त्यहाँ पनि हाल।
पूजाले किन पानी हालेको? आफूलाई धेरै अरूलाई कम्ती गर्छ नि त।
त जस्तो छुइनँ है।
यसले खान आउँछ त?
यसले हाल्नु काकी मुखले
आउँछ नि। गनी गनी किन हाल्नु भएको?
तराई नदिने हालेको
म त गनी गनी हाल्ने हो।
अनि लास्टमा यसले यति खायो भनेर उयो गर्न।
फाइनल्ली साथीहरू हामी चाहिँ मोमो खाने तयारीमा। यहाँ चाहिँ मेरो मोमो कस्तो दामी छ, मिठो छ, चाखे। ओ my goodness, मेरो स्प्राइट पोक्यो, म के गरौँ, मेरो स्प्राइट पोक्यो। अब यो पाउँदैनौ तिमीहरूले। म त सुपसँग खाइहाल्छु नि। कस्तो भएछ मोमो?
मिठै।
खोइ त्यो सागले कुकरको बिरको के अरे बेडले तिमीहरूको डिस्टर्ब भयो क्या, त्यो मोमै देखिएन।
ए हो, यहाँ चाहिँ चाइनिज अङ्कल छन्।
चाइनिज अङ्कल
कि चपस्टिकले खाँदै म चाहिँ अचारमा चोप्दै।
मेरो चाहिँ स्प्राइट किन पोखेको अरे?
मिठो मिठो
धोको थियो स्प्राइट र मोमो खाने।
स्प्राइट।
कसलाई दिछ टेबलमा राख्यो भने लाग्यो।
आज त
कस्तो खस्रो पिसेको हौ।
तपाईँले पिस्ता कस्तो राम्रो पिस्नुहुन्छ नि काकी।
कति सजिलो।
साथीहरू खाए ल भन्नु आउँदैन। स्प्राइट र मोमो कति खाने धोको थियो, स्प्राइट पोखिहाल्यो। दामी दामी दामी। नुन कम्ती भयो मलाई, तिमीहरूलाई अचारमा?
मलाई पनि।
हामीले अचारको मोमो खाएको नि अचारै मात्र भएको,
कसरी भएको मोमो?
भित्र अचार भएको किमा नभएर।
फाइनल्ली साथीहरू हामीले चाहिँ मोमो खाएर सकिसक्यौँ। अब चाहिँ अगाएर ड्याममा अब खालि हाम्रो भाँडा मस्काउने अनि घर किचन सफा गर्ने मात्रै काम रह्यो।
ड्याममा भयो।
खाएर
हेर त हेर, यसले फेरि सकेर पनि फेरि सुप खाँदैछ। भाइ कतिवटा खायो आज तिमीले स्पन्दनले?
गनिन, हामी गनेर खाने सन्तान होइन,
How many momos you have to eat?
हामी गनेर खाने सन्तान होइन गाइस।
इसैले कतिवटा खायो आज? इसाले धेरै खाएनस् नै, 22 जति खायो। पूजाले पनि त्यति नै खायो होला। अब
मैले चाहिँ कति खाएँ
भुँडी ड्याममा अगायो। अब चाहिँ भाँडा मस्काउनु चाहिँ अल्छी लागेर आयो
त्यो भयो मेरो।
खाएर यति खाएर
होइन। के गर्नु साथीहरू, भाँडा मस्काउनु पर्ने हुन्छ। अब एकदमै हामीले चाहिँ जिरो नै पारिदिउँ। 6 सेट भएको थियो अनि यसको 6 सेट भएको थियो, दुईपल्टमा पाक्यो अनि 6 सेटमा अलिअलि बाँडियो पनि अनि खाएर भ्याइयो। अब भने चाहिँ हामी धन्दा गर्न जानेछौँ, भाँडा मस्काउन जानेछौँ। र आजलाई चाहिँ मेरो भ्लग्स यहीँ अन्त गर्छु। हजुरहरूलाई आजको मेरो भ्लग्स के कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनु। फर्स्ट अफ अल चाहिँ एकदमै टिङ्रिङ गरेर मलाई सब्सक्राइब गरिदिनु होला। अरू अरूले त अब मेरो भिडियो खासै अहिले देख्नु पनि हुन्न, किनभने म भर्खर भर्खर स्टार्टिङ हो नि त। फर्स्ट अफ अल चाहिँ मेरै गाउँघरको दाजुभाइ, दिदीबहिनी, बुवा आमा, हजुरआमा जो जसले पनि युट्युब चलाउनुहुन्छ, जो जसले पनि मोबाइल हेर्नुहुन्छ, कृपया म दुई हात जोडी के भन्छु भने रिक्वेस्ट गर्छु, मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र मेरो डेली भ्लग्सहरू हेरिदिनु होला भन्दै अनुरोध गर्दै आजलाई भने म बाई भन्न चाहन्छु।
खाइसकेन गाई।
सबैजनालाई फेरि एकपल्ट जोजोलोपा भन्दै good night all of you.
काकी।